समृद्धिको सुन्दर सपना देखाएर स्थापना गरिएको नेपालको गणतन्त्र आज निकै कुरूप 16 वर्ष पुरा गर्दै 17औं वर्षमा प्रवेश गर्दैछ। हिजो जहानीय राणा शासन विरुद्ध शङ्खनाद गर्दै प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गरेका 30 वर्षीय एकतन्त्रीय पञ्चायती शासन व्यवस्थालाई फाल्न र संवैधानिक राजतन्त्रात्मक व्यवस्था ढाल्नलाई रगत पसिना बगाएका दलहरूले अहिले मुलुक हाँकिरहेका छन्। 7 दशकमा 5 व्यवस्था र 7 संविधान बदली संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना बसेको 16 वर्षमा 14वटा सरकार फेरि यसरी दुई भीमकाय छिमेकी मुलुकहरूको बीच रहेको सार्वभौम सत्ता सम्पन्न नेपालको राजनीतिक अवस्था फेरिरह्यो। तर विडम्बना भन्नुपर्छ, नेपालीको जीवनशैली र अवस्था भने फेरिन सकेन। परिवारको पेट पाल्न राणा र पञ्चायती शासन व्यवस्थामा भोट, मुगलान र काला पहाड पुगेर जिन्दगीको स्वर्णिम समय बेच्नेहरूको लर्को अहिले सात समुद्र पारीतिर देखिन्छ। तर हिजो विदेश गएका नेपाली स्वदेश फर्काउने र अझ सङ्ख्यामै भनेर यति नेपाली स्वदेश फर्काउँछु, पुराना दलहरूले व्यवस्था बदलिए पनि अवस्था बदल्न सकेनन् भन्दै गर्जिनेहरूको स्वर सत्ताको आहालमा डुबेर निम्छरो बनिरहेको देखिन्छ। जनताको दुरावस्थालाई नजरअन्दाज गर्दै अझ पुराना दलहरूमा देखिएको बेथिति र कुशासनको रेकर्ड नै ब्रेक गर्ने तर्खरमा नयाँ भनिएका शक्तिहरू अघि बढिरहेका छन्। गणतान्त्रिक व्यवस्था ल्याउन बलिदान गरेका र व्यवस्था ल्याउने सङ्घर्षका बेला अमेरिकातिर बरालिएकाहरू अहिले एउटै थलोमा उभिएर एकअर्काको नाक लुस्ने, कपाल चुडाउने खेलमा व्यस्त छन्। दैनिक 2000 नेपाली विदेशिँदा विमानस्थलमा आफन्तहरूको अर्धनाद गणतन्त्रका रक्षक र पालक भनिएकाहरूको कानमा कहिल्यै सुनिएन। अझ केही स्वार्थ समूह त हजारौं जनताको बलिदानीले स्थापना गरिएको व्यवस्था सञ्चालकहरूको कमजोरी देखाएर मुलुकलाई नै पछि धकेल्ने कसरतमा पनि देखिन्छन्। पात्र र प्रवृत्ति खराबीको मूल्य सधैँ प्रणालीले चुकाउनु परिरहेको छ। प्रणाली आफैमा खराब होइन भन्ने विश्वका विकसित र शक्तिशाली राष्ट्रहरूबाट पनि देख्न सकिन्छ। कम्युनिस्ट सत्ता रहेको चीन, कार्यकारी राष्ट्रपति सहितको प्रजातान्त्रिक व्यवस्था रहेको अमेरिका, गणतन्त्र सहितको प्रजातन्त्र भएको बेलायत, जापान, यस्तै पूर्ण सङ्घीय लोकतान्त्रिक व्यवस्था भएको भारत वा राजतन्त्र भएका खाडी मुलुकहरूको समृद्धि हेर्ने हो भने नेपाल पैतलामा नै देखिन्छ। तर नेपालका राजनीतिक दलहरूले भने विभिन्न व्यवस्थालाई दोषारोपण गरेर पानी माथिको ओभानो बन्ने प्रयास अझै पनि गरिरहेका छन्। जनताको रगत पसिना र आँसुको व्यापार गर्ने बानी परेका राजनैतिक दल र दलका नेताहरू तथा सत्ताको बागडोर सम्हालेका सम्माननीय तथा माननीयहरूलाई अब भने काम नगर्ने र जनतालाई छल्ने छुट छैन। गणतन्त्र ल्याएकोमा गर्व गर्छु भन्ने पात्रहरूलाई न त उखु पेल्ने किसानहरूले गरेको आत्महत्याले छोयो, न भोकै किर्तिपुरको सडकमा प्राणवायु त्यागेका श्रमिकहरूको आँसुले नै पोल्यो। दैनिक भ्रष्टाचार र बेथितिको बुई चढेर जनताको अवस्थालाई थप कष्टकर बनाउन राज्य सञ्चालकहरू तल्लीन छन्। यति बेला आज जुत्ता सिलाउने र मकै पोल्नेहरूको पसिनामा नुहाएर दुधले धोएको देखिएका राज्य सञ्चालकहरूले नै पारेको अन्याय र अत्याचार विरुद्ध आवाज दबाउने अनेक प्रयासहरू भइरहेका छन्। ती दबाउन खोजिएका र दबिएका आवाजहरूको सारथी बनाएर ल्याएका छौँ कार्यक्रम आवाज जनताको। अब उठ्नेछन् दबिएका र दबाइएका आवाजहरू र हल्लाउनेछन् सिंहदरबारको मूल ढोका। नागरिकता मुद्दामा राज्य सत्ताको चरम दुरुपयोग, आफ्नालाई उन्मुक्ति, विरोधीलाई कठघरा। यो चाहिँ अहिले पछिल्लो समय चर्किरहेको नागरिकता प्रकरणको विषयवस्तु हो। यस्तै अर्को विषयवस्तु रहेको छ हामीसँग सहकारी प्रकरण, जुन केही महिना यता उत्कर्षमा पुगेको छ। सहकारीको रकम अपचलन बारेको विशेष रिपोर्ट पनि आज हामी प्रस्तुत गर्नेछौँ। आजको पहिलो विषयवस्तु रहेको छ नागरिकता सम्बन्धी तयार पारेको एउटा विशेष रिपोर्ट। यो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। कुनै पनि मुलुकको परिचय भनेको त्यो देशको नागरिक र ती नागरिकहरू बसोबास गर्ने भूगोल हो। कहिल्यै पराधीन नरहेको सार्वभौम सत्ता सम्पन्न नेपालमा भने न त नागरिकले आफू मुलुकको नागरिक भएको महसुस गर्न सके, न त भूगोल नै जोगाउन सके। सत्ता र शक्तिको उपयोग र दुरुपयोगको अस्त्र सधैँ नागरिकता बनिरह्यो। कहिले नागरिकताको राजनीति गरेर सत्ताको भर्याङ बनाए भने केहीले उग्र राष्ट्रवाद देखाए। तर पछिल्लो समय यही नागरिकताको विषय प्रतिशोध साध्ने हतियार बन्दै गएको छ। नागरिकता वितरणको आदेश गर्ने निकायको बागडोर सम्हालेका व्यक्तिदेखि नागरिकता वितरण गर्ने कानुन बनाउने प्रशासनिक निकायको नेतृत्व गर्ने व्यक्तित्वहरूको नागरिकतामाथि नै प्रश्न उठेको छ। यो हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका छौँ। यो कुराकानी अबको क्रममा।
एउटा के हो भने अब दुईटा पाटो छ। एउटा त के हो भने यो खास गरेर अब अहिले तपाईँले कैलाश सिरोहियाकै कन्टेस्टमा सोध्न खोजेको होला। अब कैलाश सिरोहिया चाहिँ एउटा लामो समयदेखि मिडियाको सेक्टरमा काम गरेको व्यक्ति हुन्। अब अहिलेसम्म उनको नागरिकताको बारेमा कहीँ प्रश्न उठेको थिएन। अब अहिले जब उनले गृहमन्त्रीको विरुद्धमा सहकारी प्रकरणमा सहकारीको रकम ठुलो मात्रामा रकम चाहिँ अपचलन गरेको कुराहरूको एउटा श्रृङ्खलाबद्ध समाचारहरू आउन थाल्यो, त्यसपछि उनलाई नागरिकता सम्बन्धी अनुसन्धानको लागि भनेर गिरफ्तार गरियो। अब कुनै पनि मुद्दाको अनुसन्धानै हुनु हुँदैन भन्ने मेरो भनाइ होइन, अनुसन्धान हुन सक्छ, कुनै पनि व्यक्ति अनुसन्धानको कानुनको दायरामा आउन सक्छ। तर हाम्रो कानुनले के भन्छ भने कुनै पनि व्यक्तिलाई सामान्यतया चाहिँ गिरफ्तार गर्ने कुरा चाहिँ अन्तिम विकल्प हो। हाम्रै सर्वोच्च अदालतको फैसलाले पनि, हाम्रै संहिताले पनि पहिला चाहिँ प्रहरीले चाहिँ प्रमाणहरू जुटाउनु पर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ र पहिले नै चाहिँ गिरफ्तार चाहिँ गरिँदैन, त्यो एउटा अन्तिम विकल्पको रूपमा हुन्छ। गिरफ्तार गर्ने भनेको दुईवटा स्थितिमा मात्रै गिरफ्तार गरिन्छ। एउटा चाहिँ त्यो व्यक्ति चाहिँ तत्काल कहीँ भागिहाल्छ कि भन्ने एउटा खतरा छ भने गिरफ्तार गर्नुपर्ने हुन्छ। अब कैलाश सिरोहियाको हकमा अब यत्रो वर्षदेखि नेपालमा मिडिया चलाएर बसेको मान्छे तत्काल भागिहाल्ला जस्तो मलाई लाग्दैन। अर्को कुरा के छ भने प्रमाणहरू चाहिँ मेटाउन सक्छ भने अब टेम्परिङ विथ एभिडेन्स भन्छ, त्यससँग छेडछाड गर्न सक्ने, त्यसलाई मेटाउन सक्ने व्यक्तिलाई पनि गिरफ्तार गरिन्छ। अब अहिले चाहिँ यो नागरिकता सम्बन्धी जति पनि प्रमाणहरू छन् त्यो प्रमाणहरू अलरेडी राज्यको कब्जामा छ, राज्यसँगै छ। त्यो नागरिकता जारी गर्ने जुन कार्यालय छ त्यहाँ छ। अब अहिले प्रहरीले त्यसलाई आफ्नो कब्जामा लिएको होला र त्यसमा चाहिँ अभियुक्तको या कैलाश सिरोहियाको कुनै पहुँच छैन, त्यसमा एक्सेस छैन उनको। भनेपछि अब उनले त त्यहाँ गएर प्रमाण मेटाउन त सक्दैन, अलरेडी त्यो प्रमाण छ। भनेपछि अहिले गिरफ्तार गर्नुपर्ने सम्मको बाध्यात्मक स्थिति छैन। र अर्को कुरा म के भन्न चाहन्छु भने यो गिरफ्तारी एक किसिमको बदनियतपूर्ण किन छ भने यो यदि नागरिकतामा केही कैफियत छ भने यसको दुईवटा पात्र हुन्छन्। एउटा चाहिँ त त्यो नागरिकता लिने व्यक्ति, तर त्योभन्दा पनि ठुलो चाहिँ त्यसको एक्टर भनेको चाहिँ त्यो कार्यालय, त्यो प्रमुख जिल्ला अधिकारी या त्यसलाई चाहिँ सिफारिस गर्ने त्यो चाहिँ के छ भने सबभन्दा त्यसलाई पनि कानुनको दायरामा, न्यायको दायरामा ल्याउनु पर्ने हुन्छ। हामीले सुनेका छौँ नि धेरै प्रमुख जिल्ला अधिकारीहरूमाथि पनि मुद्दा चलाएको छ, त्यहाँको स्थानीय सरकारको चाहिँ वडा अध्यक्ष, वडा सचिवहरूलाई पनि मुद्दा चलाएको छ नागरिकता सम्बन्धी गलत सिफारिस गर्ने। अब यसमा के देखियो भने यो यसमा पनि बदनियतपूर्ण छ कि खालि कैलाश सिरोहियालाई चाहिँ गिरफ्तार गरियो, अरू त्यो बेलाको सिडिओ को थियो, कसले नागरिकता जारी गर्यो, के हो सिफारिस कसले गर्यो, त्यो व्यक्तिहरू कहीँ पनि छैन, कहीँ पनि तिनीहरूको नाम पनि छैन। भनेपछि यो चाहिँ एउटा यो प्रतिशोध नै साध्ने दृष्टिकोणले, किनभने उनी गृहमन्त्री छन्, उनको मातहतमा प्रहरी छ र त्यसमा पनि एउटा के छ भने नागरिकता ऐनमा एउटा व्यवस्था छ दफा 17, त्यसले के छ भने नागरिकतामा कुनै एडमिनिस्ट्रेटिभ एररहरू, केही त्रुटिहरू भयो भने त्यसलाई सच्याउनको लागि निवेदन दिन सकिने भन्ने छ। कसैको जन्ममिति फरक होला, धेरैको जन्ममिति फरक छ, यहाँ सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्तिको जन्ममिति फरक भएको भेटिएको छ, यहाँ चाहिँ विभिन्न कमिसनहरूमा, आयोगहरूमा भएको व्यक्तिहरूको चाहिँ कमिसन भेटिएको छ। हामी देखिरहेका छौँ संसदको महासचिव नै उनको तीनवटा फरक फरक चाहिँ के छ भने नागरिकता भन्ने देखिन्छ, उनलाई चाहिँ राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ, उहाँलाई कारवाही गर्दैन। भनेपछि र एउटा यस्तो व्यक्ति जसले चाहिँ यो कुरा स्पष्ट छ, सर्वोच्च अदालतले चाहिँ उहाँलाई बर्खास्तै गरिदिएको थियो, पदमुक्तै गरिदिएको थियो कि उहाँले चाहिँ के छ भने नागरिकताको दुरुपयोग गर्नुभएको छ। त्यस कारण यस्तो व्यक्तिले जसले दुईवटा पासपोर्ट बोकेको छ त्यो व्यक्तिले चाहिँ अहिले यो लाई चाहिँ नागरिकताकै कसुरमा चाहिँ गर्नु र त्यो पनि चाहिँ के छ भने हतार हतारमा यो गरेको चाहिँ मलाई चाहिँ यो मिडियाको एउटा स्वतन्त्रताको बरखिलाफमा जस्तो मलाई लाग्छ। यो मिडियामाथि, इन्डिपेन्डेन्ट प्रेसमाथि एट्याक हो। कुनै पनि एउटा लोकतन्त्रको मुटु भनेको, आत्मा भनेको इन्डिपेन्डेन्ट प्रेस हो। लोकतन्त्रको एउटा अक्सिजन भनेको चाहिँ लोकतन्त्र हो, लोकतन्त्रको अक्सिजन भनेको प्रेस फ्रिडम पनि हो। अब यो प्रेस फ्रिडम यसरी चाहिँ दबाउन थाल्यो भने अब भोलि अखबारहरूले, मिडियाले चाहिँ सेल्फ सेन्सरसिप गर्न थाल्छ।
ए गृहमन्त्रीको विरुद्धमा त कुनै पनि समाचार आउनु भएन, नभए हामीले पनि थुनिदिने हो कि, एउटा न एउटा चार्ज लगाइदिन्छ। हरेकको कसैले ट्याक्समा समात्देला, कसैले ट्याक्सको घोटाला गरेको भन्देला, कसैले चाहिँ अरू कुनै कैफियत भेटिएला नि मान्छेको, त्यहाँ त खोज्न सकिन्छ नि। यो त कसो हो भने जसरी इन्डियामा अहिले इन्फोर्समेन्ट डिरेक्टरेट इडी प्रयोग गरेर अहिले धेरै ठुलो सङ्ख्यामा राजनीतिक विरोधीहरूलाई तह लगाउने काम भएको छ। अब नेपालमै पनि त्यस्तै हुन थालेको हो कि होइन? र जुन व्यक्ति आफै सहकारीको यत्रो ठुलो रकम अपचलन गरेको छ र आफ्नो चाहिँ अनुसन्धान गराउँदैन, आफ्नो अनुसन्धानको फाइल चाहिँ खोसेर चाहिँ त्यो प्रहरीलाईबाट खोसिदिन्छ, अनुसन्धानलाई ब्लक गर्छ भनेपछि अब यो त एउटा विडम्बनापूर्ण कुरो भयो। त्यस कारण मलाई के लाग्छ भने यो प्रतिशोधपूर्ण छ, यो बदनियतपूर्ण छ, यो चाहिँ यसमा चाहिँ राजनीतिक विवेकको चाहिँ प्रयोग भएको छैन जस्तो मलाई लाग्छ। होइन, अब यो त होइन, ठिक छ।
कानुनले, नागरिकता ऐन कानुनले के भन्छ?
अब यो चाहिँ अब अनुसन्धान त हुनसक्छ, अनुसन्धान हुनुपर्छ, अनुसन्धान गर्ने कुराले रोक्न सकिँदैन। तर एउटा कुरा के छ भने जसले अरूलाई चाहिँ प्रतिशोध दिन्छ पहिला उसको हात त सफा हुनु पऱ्यो नि त, त्यो नैतिक शक्ति पनि हुनु पऱ्यो नि त, नैतिक बल पनि हुनु पऱ्यो नि त, उनको आफ्नै हात सफा म देख्दिनँ। त्यस कारण अब यो यसले चाहिँ के हो भने एउटा यो कानुनको दुरुपयोग, शक्तिको दुरुपयोग। लोकतन्त्रमा चाहिँ के हुन्छ भने बदनियतपूर्ण तरिकाले काम गर्ने अधिकार कसैलाई पनि हुँदैन। शक्तिको दुरुपयोग, एब्युज अफ पावर या कलरेबल एक्सर्साइज अफ पावर, कपटपूर्ण शक्तिको कपटपूर्ण प्रयोग गर्ने अधिकार कसैलाई पनि छैन। र त्यस कारण अब यसमा चाहिँ मलाई कपटको गन्ध आउँछ, प्रतिशोधको गन्ध आएको देखिरहेको छु। र यो चाहिँ एउटा फेयर चाहिँ यो खालि नागरिकताकै इस्युका कारणले चाहिँ गिरफ्तार भएको जस्तो मलाई लाग्दैन। यो चाहिँ एउटा कपट र प्रतिशोध यहाँ देखिन्छ।
अब लागौँ अर्को विषयवस्तुतर्फ। अर्को विषयवस्तु रहेको छ सहकारी प्रकरण सम्बन्धी। मुलुकमा राजनीतिक व्यवस्था फेरिएसँगै बहुदलका लागि लडेका नेताहरूमा जनताको अवस्था उकास्ने हुटहुटी देखिन्थ्यो। त्यही हुटहुटीको परिणाम थियो गाउँ गाउँमा सहकारी अभियान। दैनिक ज्याला मजदुरी गरी बेलुकाको घाँस काटेर जनताले भविष्यका लागि सहकारीमा रकम जम्मा गरे, तर तिनै नेताहरू अहिले सहकारी क्षेत्रलाई बदनाम बनाउँदै आएका छन्, जसमा राजतन्त्र मान्ने राप्रपा, समाजवाद बजाउने नेकपा एमालेदेखि वैकल्पिक शक्ति भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरू नै जनताले घाँस काटेर बचत गरेको रकम हिनामिना गर्नेमा अग्रपङ्क्तिमै देखिएका छन्। यो रिपोर्ट।
आदरणीय दर्शकवृन्द, आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ। अब यस्ता यस्तै थप विषयवस्तु लिएर हामी अर्को श्रृङ्खलामा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।